हुन्छ, याद गरिराख।
Alright, roadies. Well, हामी अब भोट आउट राउन्डमा छौँ। As you all know it, यहाँ कोही पनि इम्युन छैन। सो आज तिमीहरूमध्ये एकजना घर फर्किँदैछ। रिया, टेन्स देख्छौ तिमी?
फेरि आएर फेरि जानु पनि बेल लाग्दैन कि। अस्ति भर्खर आज फेरि घर जानुपर्ने कन्डिसन आउनु पनि बेल लाउँदैन जस्तो लागिरहेछ।
अलराइट, अघि हाम्रो स्टाइल लाउन्जमा कुराकानी भएको थियो, तिमीहरूले आफ्नो फ्रेन्डसिपको लागि भोट गर्छौ कि पोलिटिक्स गरेर भोट गर्छौ? कसलाई बचाउने, कसलाई निकाल्ने, त्यो तिमीहरूको हातमा छ। So let's start. Bikash.
र सबैलाई हजुर हजुर भनेर उनीहरूलाई सर्भाइभ गरेर आफू त किक आउट हुन सकिँदैन नि त। थाहा छ तिमी आज किक आउट हुँदैन अथवा भोट आउट हुँदैन।
मलाई के सिकाएर पठायो र के सिकेर आएँ त्यही आधारमा नै मैले उसलाई भोट गरिरहेको छु। अरू त्यो बाहेक nothing personal.
I'm sorry Bikash, तर पर्फर्मेन्स वाइज अर सबै कुरा हेर्दाखेरि you are the one.
Voting you out. पोखरादेखि तिमीलाई बाहिर लाग्नु लागेको थियो। टास्क राम्रोसँग पर्फर्म पनि गर्न सकेको छैनौ। सायद आज तिम्रो दिन हो।
योभन्दा अगाडिको पर्फर्मेन्सहरू राम्रो गरिरहेको थियो अनि I'm really sorry, तिम्रो नाम कहिले लेखौँला भनेर सोचेको पनि थिएन, सरी।
हिजोको वर्स्ट पर्फर्मर चाहिँ तै नै हो के अरे, त्यही भएर।
आज को चाहिँ आउट हुँदैछ, he or she, यसको रिजल्ट यहाँ छ। रिया, सोचेको थियो। रञ्जना, विकास, तिनवटा भोट, तिनवटा डिफ्रेन्ट नाम।
बचेको सबै मेरो हो।
Are you sure about that?
Yeah sir.
Alright, let's find out. Bikash.
मैले भन्दा धेरै लो पर्फर्मेन्स गर्ने यहाँ थुप्रै छन्, नराम्रो टास्क गर्ने थुप्रै छन्। त्यो हुँदा हुँदै पनि मेरो नाम लेखिएको थियो आज।
विकास, विकास।
सर।
तिमीले भनेको कुरा त साँचो हुँदैछ।
कुनै यो नौलो कुरा होइन सर।
हो? तिनवटा बाँकी छ अझ। कतिवटा भयो तिम्रो अहिले? Bikash. Bikash with the message sorry. Last नाम छ Ranjana. How many votes you got, Bikash?
5.
5?
Yes, sir. एक न एकजना होइन, सबैजना भोट आउट हुने होइन, एक न एक दिन। तिमीले भन्थ्यौ नि म फर्केर आउँछु, म त्यो फर्केर आउँछु पनि भन्न सक्दैन के। तर एउटा कुरा याद गरेर राख होइन, आज म गएको छु, अनिमेश, सोनङ्गिता, जबसम्म तिमीहरूले इम्युनिटी जित्छ नि तबसम्म मात्र तिमीहरू यहाँ सर्भाइभ गर्छ। नेक्स्ट भोट आउटमा तिमीहरू दुइटाको नाम आउँछ होइन।
All right, Bikash.
Yes, sir.
I'm really very sorry to say you're not a roadie anymore.
Oh.
Please put that helmet on that hanger.
जब मैले त्यो हेलमेट ह्याङ गर्नुपर्ने थियो नि, त्यतिखेर बल्ल म आफै भावुक भएर मेरो हात कामिरहेको थियो कि।
Yeah, say goodbye to your friends and please leave the set.
म गएँ नि देखाउनु। Sorry.
Nothing personal.
Sorry. होइन, ठिक छ, केही छैन। सरी।
नो पर्सनल फिलिङ्स है, पहिला नि त्यही भनेको थिएँ।
होइन, तिमी आउँदा हक गरेको थियौ, वाइल्ड कार्ड इन्ट्री गरेर म जाँदा हक गर्छु।
विकास, पेट चाहिँ घटाउनु नेक्स्ट टाइम हेर्दा।
बुटो लाउँदा भेट्छु भनेको थिएँ, त्यो चाहिँ पुरा गर्छु।
नेपालगञ्ज।
ल, राम्रोसँग खेल्नु दुईजना।
विकासलाई चाहिँ कुन कन्टेक्समा थियो भने म र सुदितको फिलिङ्स चाहिँ एउटै थियो, किनकि उसकै रिजनले पनि हामी आउट भएको थियौँ, त्यो फिलिङ्सले हामीले भोट आउट गरे हो।
मैले भन्दा नि धेरै पुवर खेल्ने गेम होइन अथवा भनौँ न टास्क राम्रोसँग पर्फर्म नगरेको साथीहरू थुप्रै छन्। इभन मैले भन्नुभन्दा पनि सबैले देखिरहेको कुरा होइन। र आज मलाई किक आउट किन गरियो भनेपछि एउटा त्यही politics.
Sorry guys, being late. We always come here with bad news, huh?
Actually, I was waiting for you guys.
ढिलो भयो अलिकति आज।
धेरै ढिला गर्यो तिमीहरूले।
र तिमीहरूको थोपडा चाहिँ के भएको आज? हामी आउने बित्तिकै जहिले पनि 12 बज्छ थोपडामा।
लाउरे, मसँग आज पनि न्युज छ।
के हामी जहिले ब्याड न्युज मात्रै लिएर आउँछ जस्तो लाग्यो तिमीहरूलाई? आज खुसीको खबर छ सबैजनालाई, हाँस एकचोटि। र त्यो खुसीको खबर चाहिँ कोही कोहीजनालाई दुःखको खबर पनि हुनसक्छ है।
लाउरे, यिनीहरूलाई डिसाइड गर्न देऊ, त्यो खुसीको खबर हो कि दुःखको खबर हो। ओके, आज एलिमिनेसन हुँदैन।
केही भन्न सक्छ? केही थुक मुखमा, जे जे मन लाग्छ त्यो चाहिँ मुखमा थुक्दै।
यिनीहरूले भन्थ्यो कि हजुरले सुन्दै आउनुभएको थियो होला कि बाघ हो बाघ होइन। तिमीले के सोचेछौ? तिमीहरू जस्तो चाबुकको भरमा चाहिँ उफ्रिने बाघ होइन कि म जङ्गलको बाघ हो। बाघ पनि दुई किसिमको हुन्छ, याद गरिराख।
हेरौँला त्यो, हेरौँला हेरौँला।
फर्के भने तिमीले थाहा पाउँछौ होइन। फर्स्ट सिलेक्सनमा बरु त्यति खुसी भएको थिएन होला जुन आज म गेममा फेरि ब्याक भएको छु क्या।
मैले अघि भने कि हामी लेट आयौँ, तर होइन, हामी एकदम ठिक टाइममा आएको। नभए यिनीहरूको यस्तो अवस्था, यस्तो रूप सबैको हामीले कहाँ हेर्न पाउँथ्यौँ र?
मलाई पनि त्यसो लागिरहेको छ अहिले चाहिँ। राइट, यो हिमालय रोडिज हो, तिमीहरूले यसमा साथी बनाउन आएको होइन, यो जित्न आएको तिमीहरूले यसमा। र जसले अब साथी बनाएर मित्र बनाएर यताउति गरेर काँधमाथि बन्दुक राखेर निशाना ताक्छ नि, त्यो हिमालय रोडिजको असली स्पिरिट होइन, हुँदै होइन यो चाहिँ।
ग्यामअप भयो, एउटा झुप्पा बनायो अनि एउटा राम्रो खेलाडीलाई निकाल्यो। यो कुराहरूले नि साँच्चै भनौँ भने नि हामी तिनजनाको नजरमा तिमीहरूको इज्जत त रहँदैन नै। डेफिनेटली अडियन्स जसले हेरिरहेछ तिमीहरूको इज्जत त।
टोटल विनिङ प्राइस थियो 20 लाख। 20 लाख रुपियाँमा लगभग 10 लाख रुपियाँको काम सकिसकेको छ। अब बाँकी रह्यो 10 लाख। त्यो 10 लाख जित्नको लागि कस्तो खाले कन्टेन्डर, कस्तो खाले कन्टेस्टेन्ट, स्ट्रङ कन्टेस्टेन्ट कि विक कन्टेस्टेन्टलाई अगाडि पठाउने, त्यो तिमीहरूको हातमा छ।
र आफू राम्रो पर्फर्मर भएर बाहिर निस्किनको लागि तिमीहरूको स्ट्रेन्थ मात्र होइन चाहिन्छ, दुइटाको बराबरी महत्त्व छ। र अब तिमीहरूको यात्रा एकदम च्यालेन्जिङ हुनेवाला छ।
त्यसै कारणले अब बोलेर मात्रै होइन, अब काम गरेर पनि देखाउनुपर्छ। अब धेरैजना बोल्दै आइरहेको छ, मैले देखिरहेको छु नेताहरू टन्ने छ यहाँ। हामीलाई नेता चाहिएको छैन, हामीलाई रोडी चाहिएको छ एउटा। त्यसै कारणले बोलेर मात्रै होइन, त्यसलाई एक्सनमा प्रुभ गरेर पनि देखाउनु तिमीहरूले।
Alright, so as no elimination, so that means Bikash, you're back on the game and you are still a roadie. Go get your helmet.
अब don't cry. अब
रोएको छैन, यिनीहरूलाई आँसु देखाउँदैन क्या।
ओके, त्यस्तै हो भने फेरि जाने कि बाहिर? विकास, म तिमीलाई लग्न सक्छु मजाले, जाउँ।
नाइ म्याम, यिनीहरूलाई सो गर्न छ क्या। काउन्टडाउन सुरु गरिदिएँ, औँला भाँच्न सुरु गरिदिएँ, औँला भाँच्नु पनि पर्दैन, सेकेन्ड हेर्न सुरु गरिदिएँ क्या, मिनट पनि पर्दैन।
धेरै नबोल, गरेर देखाऊ, नभए जान्छौ तिमी।
Okay ma'am.
Alright, Bikash.
जति बोल्यो तिमी त्यति दुश्मनी कमाउँछौ, त्यसै कारण चुप लाएर बस नि, काम गर।
Exactly. Bikash, go join the gang. Alright. आजको यो एपिसोड, आजको यो दिन एकदमै इभेन्टफुल रह्यो होइन त? यात्रा अझ बाँकी छ, अझ कठिन हुनेछ। र अघि भने जस्तै रोडिज एकाउन्टमा पैसा एकदमै कम छ। अझ तिमीहरूले 10 लाख कमाउन सक्थ्यौ, तर कमाएको छौ 4,80,000। अब 10 लाख अझ बाँकी रहेको छ। म्याक्सिमम रकम जम्मा गर्ने प्रयास गर्नुपर्छ तिमीहरूले। Keep that in mind. Alright guys, आजको यो इभेन्टफुल डे हामी यहीँ सकाउँछौँ। Go back to your hotel. We'll see you soon.